जय भोलेनाथ, जय शम्भु श्रीहरि। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले हजुरहरू सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। सदाको दिनमा जस्तै आज पनि म हजुरको साथमा उपस्थित भएको छु श्री गुरु दैनिक राशिफल, दैनिक पञ्चाङ्ग, शुभ अङ्क, शुभ रङ र हजुरको भाग्य प्रतिशत लिएर हजुरका लागि आजको दिन के कस्ता योगहरूमा, के कस्ता भोगहरूमा, के कस्ता शोकहरूमा, के कस्ता रोगहरूमा बित्दैछ यसको बारेमा म हजुरका लागि जानकारी दिँदैछु। राशिका हिसाबमा बच्नुपर्ने केही उपायहरू पनि छन् भने पनि बताउनेछु, किन भन्दा नराम्रो समय एक मिनट पनि नराम्रो हुन्छ, राम्रो समय एक वर्ष पनि थोरै हुन सक्छ। तर सकेसम्म नराम्रो समयको पूर्व तयारी हामीले राशिफल मार्फत गर्ने गर्दछौँ र राम्रो चिजको बारेमा पनि जानकारी दिनेछौँ। के कुरामा हजुरले सावधानी अपनाउनु पर्छ, के कुरामा हजुरले ख्याल गर्नुपर्छ, के गर्नुपर्छ, के गर्नु हुँदैन, यसैको बारेमा हामीले विशेष चर्चा गर्नेछौँ र विशेष तयार पारिएको यो राशिफल हजुरको साथमा प्रस्तुत गर्नेछौँ। प्रिय भक्तवृन्दहरू, हजुरले दैनिक रूपमा मलाई हेरिराख्नु भएको छ, जसले पनि हेर्नु भएको छ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्ने, बेल आइकनको घन्टीलाई थिच्ने, अलमा गएर क्लिक गर्ने र भिडियोलाई एक लाइक गर्न भने हजुरले बिर्सनुहुन्न भन्ने आशा मैले लिएको छु। दैनिक राशिफल, दैनिक पञ्चाङ्ग हजुरहरूकै लागि मैले प्रस्तुत गरिरहेको छु र धेरैजनाले भन्नुहुन्छ गुरुदेव चिना कुण्डली हेर्न के गर्नुपर्छ, मैले यहाँनिर नम्बर राखिदिएको छु, यो वाट्सएप र भाइबरको नम्बर हो, हजुरले त्यहाँनिर म्यासेज छोड्न सक्नुहुनेछ। र म हजुरका लागि विशेष तरिकाले यहाँनिर उपस्थित जनाइरहेको छु। यहाँनिर हेर्दाखेरिमा चाहिँ हजुरका लागि आजको पञ्चाङ्ग के रहनेछ, आउनु सुरु गरौँ आजको पञ्चाङ्गतर्फ। आजको पञ्चाङ्ग यहाँनिर हजुरका लागि सुरु गर्दाखेरिमा आजको दिन विशेष रहनेछ। हजुरका लागि 2080 साल मंसिर महिनाको 14 गते बिहिबार परेको छ। दिनमान रहेको छ 10:29, सूर्योदय रहनेछ 6 बजेर 37 मिनट जाँदा र सूर्यको अस्त रहनेछ 5 बजेर 6 मिनट जाँदा। यसै प्रकारबाट संवत्सर रहनेछ पिङ्गल नाम गरेको संवत्सर र हजुरका लागि अयन रहेको छ दक्षिणायन र ऋतु रहेको छ हेमन्त ऋतु र मास रहेको छ मार्ग शीर्ष मासे र पक्ष रहेको छ मार्ग कृष्ण पक्ष। तिथि रहेको छ तृतीया तिथि 19 घडी 35 पोलासम्म, मध्याह्न 2 बजेर 27 सम्म, त्यसपछि चतुर्थी सुरु हुनेछ। यहाँनिर बार रहेको छ गुरुबार, गुरुबासरै रहेको छ। नक्षत्र रहेको छ आद्रा 23 घडी 14 पोलासम्म, मध्याह्न 3:55 सम्म, त्यसपछि पुनर्वसु लाग्नेछ। योग रहेको छ शुभ 38 घडी 6 पोलासम्म, रात्रि 9 बजेर 52 मिनट जाँदासम्म। त्यसपछि चाहिँ हजुरका लागि शुक्ल आउनेछ। करण रहेको छ भद्रा मध्याह्न 2:27 बजेसम्म, त्यसपछि विशेष तरिकाले त्यसपछिबाट हजुरका लागि यहाँनिर भद्रा सकिसकेपछि हजुरका लागि 2:55मा चाहिँ 2 बजेर 27 मिनट जाँदासम्म चाहिँ भद्रा रहनेछ। त्यसपछि बब आउनेछ रात्रि 2 बजेर 55 बजेसम्म, त्यसपछि बालब आउनेछ है त। सूर्य राशि वृश्चिक राशिमा रहेका छन् भने देवगुरु मेष राशिमा रहेका छन् र चन्द्रमा विशेष तरिकाले मिथुन राशिमा रहनेछन्। यस दिन चाहिँ विशेष तरिकाले भद्रा परेको छ, त्यसको बारेमा हजुरका लागि म के भन्न चाहन्छु। भद्रा चाहिँ अघिल्लो रातबाट नै हजुरका लागि भद्रा लाग्छ, त्यसैले गर्दा मध्याह्न 2:27 सम्म, यसको तात्पर्य हजुरले 2:27 बजेसम्म कुनै पनि शुभ मुहुर्तका कामहरू हजुरले नगर्नुहोला। कुनै पनि अकस्मात गर्नुपर्ने कामहरू, कुनै पनि महत्त्वपूर्ण कामको लगानीहरू हजुरले सकेसम्म नगर्नुहोला। मेरो अनुरोध यो रहेको छ। जग थाप्ने कामहरू होइन, अस्ति अब हरिशयनी एकादशी पछि चाहिँ हामीले लगभग 4 महिनाको चतुर्मासा पनि गऱ्यौँ। त्यसपछिबाट पूजापाठहरू धेरै, यज्ञहरू, हवनहरू धेरै भइरहेका छन् अहिले, किनकि हरिशयनीबाट चाहिँ अहिले हरिबोधनी एकादशी पनि हामीले मनायौँ र भगवान उठ्नु पनि भयो, जाग्नु पनि भयो। अब चाहिँ धार्मिक कर्महरू धेरै अधिक हुने भएको कारणले गर्दा, किनकि 4 महिनामा धेरै कम भए, त्यसैले गर्दा अब अधिक हुने भएको कारणले गर्दा धेरै धेरैले पूजापाठहरू लगाइराख्नु भएको छ। तर भद्राको समयमा कुनै पनि चिजहरू, नयाँ कामको सुरुवातहरू, अलि ठुला ठुला कामहरू, कुनै पनि निर्णयहरू हजुरले नलिने, जस्तै बच्चाको प्लानिङका कुराहरू हुन सक्ने भए हैन, अर्को कुरा ठुला ठुला यज्ञका कहानीहरू हुन सक्ने भए, कुनै पनि घरमा जग थाप्ने कार्यहरू हुन सके, कुनै पनि महत्त्वपूर्ण नयाँ पसल खोल्ने कार्यक्रमहरू हुन सके, नयाँ ठाउँमा जाने तयारीको विषयमा हुन सक्यो, लामो नगरेको यात्राको विषयमा हुन सक्यो, कुनै पनि सकेसम्म महत्त्वपूर्ण कामहरूबाट हजुरहरू बच्नुहुनेछ भन्ने आशा मैले लिएको छु। करिब हजुरले यहाँनिर 2 बजेर 27 मिनट जाँदासम्म है, हजुरले बिहिबारको 2 बजेर लगभग हजुरले 27 मिनट जाँदासम्म भद्रा छ, कुनै पनि शुभ कार्यहरू नगर्नु नै हजुरका लागि उत्तम रहनेछ।
यो कुराको जानकारी पछि सम्पूर्ण तिथिमितिको जानकारी अब हजुरले प्राप्त गरि नै सक्नु भएको छ। त्यसैले गर्दा अब यसमा अल्झिनु परेन, किन भन्दा तिथिमितिको जानकारी दिनुमा चाहिँ हाम्रो के रहेको छ भन्दा सकेसम्म हजुरलाई राम्रो नराम्रो समयको बारेमा ज्ञात रहोस्, भद्राहरू के छ कसो छ, कुनै पनि कामको सुरुवात गर्दै हुनुहुन्छ होला, कुनै महत्त्वपूर्ण काम हुन सक्छ, ठुल्ठुला डिलहरू हुन सक्छन्, जस्तै अब कसैसँग भेटेर ठुला डिल गर्नुपर्नेछ, कारोबारको विषयमा विशेष चर्चा गर्नुपर्नेछ भने त त्यो समयमा त सकेसम्म नगर्नुपर्ने नै हुन्छ नि त। त्यसैले गर्दा त्यो कुरामा हामीले बच्नुपर्छ। बच्ने कुरामा फेरि गएर ए गुरुदेवले भद्रा त भन्नुहुन्थ्यो के हुन्छ र खै भनेर सिगौरी खेल्दाखेरिमा फेरि भोलि आन घाटा होला। कसैलाई पैसा दिने काम पनि गर्नु हुँदैन भद्रामा। यदि कसैलाई पैसा दिने, ऋण दिने, ऋण लिने काम, जस्तै ऋण दिने काम पनि गर्नु भएन किनकि फिर्ता आउँदैन। ऋण लिने काम पनि गर्नु भएन ताकि आफूले पनि कमाएर तिर्ने वातावरण आफूलाई मिल्नु पर्यो। यो चिजलाई हजुरले विशेष तरिकाले ख्याल गर्नुपर्नेछ। अब सुरु गरौँ हाम्रो दैनिक राशिफलतर्फ। पहिलो राशि रहनेछ मेष राशि। मेष राशिका लागि साथीहरू आजको दिन हेऱ्यो भने यहाँनिर पशु र कृषिबाट हजुरका लागि लाभ उठाउन सकिनेछ। पशुका कामहरू गर्नुहुन्छ, कृषिका कामहरू गर्नुहुन्छ, अब कृषिका औजारका कामहरू होलान्, पशुपन्छीका कामहरू होलान्। यदि त्यस्तो काम हजुरले गर्नुहुन्छ भने त्यो हजुरका लागि विशेष फाइदा जन्ने नै रहनेछ। यहाँनिर हेर्दाखेरिमा दिन सामान्य नै रहेको छ। परिवारको साथ रहनेछ हजुरलाई कुनै पनि काम गर्दा पारिवारिक साथ, साथीहरूको सहयोग रहनेछ। दाइभाइहरूले मैले सपोर्ट गर्छु, साथ दिन्छु भन्नुहुन्छ होला, मातापिताहरूको सपोर्ट मिल्छ होला। जो परिवारमा व्यक्ति हुनुहुन्छ उहाँको विशेष सपोर्टले हजुरले राम्रो काम गर्न सक्ने हजुरका लागि एउटा आधारशिला तयारी भइरहेको छ। त्यसैले गर्दा मेष राशिका लागि यो महत्त्वपूर्ण क्षेत्र रहेको छ। शिक्षाको क्षेत्र राम्रो रहेको छ, यात्राको क्षेत्र पनि हजुरका लागि राम्रो रहनेछ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने हजुरका लागि त्यो शुभ रहनेछ। यहाँनिर बिस्तारै काममा बाधाहरू हट्नेछन् हैन। कुनै पनि काममा बाधा थियो, हजुरलाई बाधा अडचनहरू थियो, गाह्रो भइरहेको थियो हैन, कुनै पनि नयाँ कामको सुरुवातमा हजुरलाई बाधा अडचनहरूले धेरै सताइरहेको थियो भने अब भने हजुरका लागि केही न केही बाधा खुलेको महसुस हजुरका लागि हुनेछ। मेष राशिका लागि शुभ अङ्क 8 रहनेछ भने शुभ रङ हजुरका लागि सेतो रहनेछ र आज भाग्यको प्रतिशत रहनेछ त्यो रहनेछ 75%। अर्को राशि रहनेछ वृष राशि। वृष राशिका लागि यहाँनिर आजको दिन विशेष हेर्दाखेरिमा हजुरका लागि सबैभन्दा समस्या भनेको स्वास्थ्यमा छ। हामीले भन्छौँ नि राशिफलमा हजुरलाई विशेष जानकारी गराउँ, अब हजुरलाई ठिक जानकारी गराउँ, सकेसम्म बच्ने उपायहरू बताइदिउँ भन्ने कुरामा चाहिँ वृष राशिले आज स्वास्थ्यसँग सम्बन्धित हजुर बच्नुपर्छ। हजुर बिरामी हुनुहोला या नहुनुहोला त्यो अलग कुरा हो, तर कोही बिरामीहरूलाई हजुरले सपोर्ट गर्नु पर्ला, साथ दिनु पर्ला। परिवारमा कोही बिरामी हुनुहोला, छोरालाई बिरामी होला, छोरीलाई बिरामी होला, पत्नीलाई बिरामी होला, पतिलाई बिरामी होला, आमा बुवा बिरामी हुनुहुन्छ होला, पारिवारिक कुनै न कुनै झन्झटमा हजुरहरू फस्नुपर्नेछ। बिमारीको योग बनिरहेको छ। अलि धेरै स्वास्थ्यमा खानपानमा ध्यान दिनुहोला। लामो यात्रा सकेसम्म नगर्ने, छोटो यात्रामै सकेसम्म चित्त बुझाउँदा हजुरका लागि राम्रो हुनेछ। मनमा थोरै अशान्तिका बाटाहरू रहन सक्छन् हैन, मनको शान्ति हजुरका लागि उड्न सक्छ। मनका शान्तिका योगहरू धेरै कमजोर हुँदा हजुरका लागि अलि धेरै गाह्रो अवस्था पनि सिर्जना हुन सक्छ। वृष राशिका लागि अलि धेरै धन पनि खर्चालु रहेको छ। सानो काममा धेरै धन खर्च हुँदैछ, त्यही भएर धेरै लगानी पनि हजुरले नगर्नुहोला। आजको दिन हजुरका लागि सामान्य रह्यो। वृष राशिका लागि शुभ अङ्क 2 रहनेछ भने शुभ रङ हजुरका लागि सेतो रहनेछ र हजुरका लागि आज भाग्यको प्रतिशत रहनेछ त्यो रहेको छ 50%। अर्को राशि रहनेछ मिथुन राशि। मिथुन राशिका लागि आजको दिनमा कस्तो समय छ त भन्दा राम्रो साथ हजुरलाई पाउनुहुनेछ। हजुरले कसैबाट साथ पाउने योग बनिरहेको छ, सपोर्ट पाउने योग बनिरहेको छ। पारिवारिक सपोर्ट होला हैन, अब सामाजिक सपोर्ट होला, कुनै पनि हजुरका लागि म छु नि, दुःखमा म छु भन्ने खालको सपोर्ट हजुरले प्राप्ति गर्न सक्नुहुन्छ। तब हजुरले कामहरू बनाउँदै हुनुहुन्छ, कामले पनि हजुरलाई राम्रो साथ र सपोर्ट गर्दैछ भन्ने कुराको जानकारी आज हजुरका लागि विशेष रहनेछ। यो विशेष कर्मलाई पनि हजुरले ध्यान दिनुपर्छ। मिथुन राशिका लागि अर्थ अभावका योगहरू बनिरहेका छन्, धन अभावको योग बनिरहेको छ। अलि धेरै हजुरका लागि धनमा चाहिँ गाह्रो हुन सक्छ है, धन पैसाहरू नटिक्ने, फस्ने, कसैलाई दिनुभयो भने चाहिँ फिर्ता नआउने, यी समस्याहरूले चाहिँ अलि धेरै नै हजुरलाई गाल्छ कि जस्तो अवस्था यहाँनिर सिर्जना भइरहेको छ, त्यही भएर ध्यान दिनु पर्यो। अनि मिथुन राशिका लागि समस्याप्रति गम्भीर नबन्दा दुःख पाइनेछ। कुनै पनि आज टाउको दुख्ला, ओहो टाउको दुखे के हुन्छ र भोलि सन्चो हुन्छ, भन्ने, ऋणको बारेमा पनि के छ र आज भोलि तिरौँला भन्ने, कुनै पनि कामहरू तत्क्षण गर्नु पर्यो। सबै कामहरूलाई तत्क्षण गरेर सकेसम्म आफ्नो भविष्य, आफ्नो कर्मलाई उज्जवल बनाउनेतिर लाग्नु हजुरका लागि शुभ हुनेछ। यदि हजुरले चाहिँ ख्याल गर्नु भएन हरेक कुरालाई भने हजुरका लागि धेरै गाह्रो हुनेछ। मिथुन राशिका लागि इष्टमित्रहरूको साथ प्राप्ति हुनेछ। हजुरका लागि रोकिएका कामहरू बन्नेछन्। हजुरलाई शुभकामना छ। मिथुन राशिका लागि शुभ अङ्क 1 रहनेछ भने शुभ रङ हजुरका लागि रातो रहनेछ र आज भाग्यको प्रतिशत हजुरका लागि रहनेछ 65%। अर्को राशि रहनेछ कर्कट राशि। कर्कट राशिका लागि यहाँनिर हेर्दाखेरिमा चाहिँ हजुरका लागि काम र हजुरलाई अलि धेरै कस्तो छ भन्दा काममा बाधा त छ, तर अलि लोभमा चाहिँ पर्न सक्नुहुन्छ, किनकि कसैले लोभ भ्याउन सक्छन् हैन, यस्तो गरौँ उस्तो गरौँ, यहाँ कमाइ हुन्छ, यहाँ नबस भन्न सके, कसैले बुद्धि फुट्नेतिर लाग्न सके, त्यो चिजबाट चाहिँ हजुर बच्नु पर्यो। त्यसै पनि हजुरको मन चञ्चल रहनेछ। कर्कट राशिका लागि आम्दानी हुने कामहरू त सुरु हुनेछन्, प्रतिस्पर्धीले आम्दानीको बाटो देखाउनेछन्, लाभ हुने काम प्रारम्भ हुँदैछ। हजुरका लागि नसोचेको ठाउँबाट धन आर्जन चाहिँ रहन सक्छ। यो कुरा महत्त्वपूर्ण छ। हजुरका लागि कुनै पनि ठाउँबाट सोच्नु भएको थिएन हैन, आउँछ भन्ने आशै मार्नु भएको थियो भने पनि हजुरका लागि केही न केही आंशिक रूपमा हजुरका लागि विशेष फाइदा, विशेष धनको अवसर हजुरका लागि रहन सक्ने भयो। तब हजुरका लागि फाइदाका योगहरू पनि राम्रै रहे। त्यो फाइदालाई अझै फाइदाको रूपमा हजुरले अगाडि बढाउँदै जानुहोला, तब मात्रै हजुरका लागि शुभ हुनेछ। कर्म धर्म र सम्पूर्ण कर्म र धर्मको साथ हजुरका लागि विशेष रहोस्, यही नै शुभकामना म हजुरका लागि दिन चाहन्छु। शिक्षा क्षेत्र राम्रो छ, ऊ राम्रो छ हजुरका लागि। यात्राका योगहरू पनि हजुरका लागि शुभ रहेका छन्। मान सम्मान र इज्जत प्रतिष्ठा हजुरका लागि बढिरहेको छ। सम्पूर्ण कर्कट राशिका लागि शुभकामना। कर्कट राशिका लागि शुभ अङ्क 4 रहनेछ भने शुभ रङ हजुरका लागि सेतो रहनेछ र आज भाग्यको प्रतिशत हजुरका लागि रहनेछ 70%। अर्को राशि रहनेछ सिंह राशि। सिंह राशिका लागि कीर्तिमानी काम गर्दै अगाडि बढ्दै हुनुहुन्छ। भविष्यका लागि पनि एउटा कुनै जोड गर्दै हुनुहुन्छ। कुनै पनि काममा हजुरका लागि विशेष फाइदा हुँदैछ। आर्थिक समृद्धिका बाटाहरू पनि हजुरका लागि राम्रो तरिकाले अगाडि बढ्दैछन्। सरकारी निकाय राम्रा हुनेछन्। श्रमको उचित मूल्याङ्कन पाउँदै हुनुहुन्छ है। जस्तै कहिलेकाहीँ के हुन्छ, दिनभरि काम गरेर सुको हुँदैन नि त, त्यस्तो छैन। काम गरे अनुसारको फल हजुरले प्राप्ति गर्दै हुनुहुन्छ, मेहनत गरे अनुसारको फल हजुरले प्राप्ति गर्दै हुनुहुन्छ। तब त हजुरका लागि एउटा शुभ सङ्केत, शुभ कर्मको थालनी हजुरका लागि राम्रो बनिरहेको छ। तब मात्रै हजुरका लागि शुभ छ। र सिंह राशिका लागि आशा देखाउनेहरूबाट धोका पाइनेछ। यो चाहिँ हजुरका लागि मामला अलि गाह्रो छ। मैले धेरै माया गर्छु, तिमीलाई ज्यानै दिन्छु भन्ने अन्तिममा ज्यानै लिनेहरू आउलान् हैन, मैले सपोर्ट गर्छु भन्ने उल्टै लुट्नेहरू आउलान्। हो तिनीहरूबाट चाहिँ हजुर विशेष बच्नुपर्छ, नत्र भने हजुरका लागि अरू कर्महरू शुभ हुनेछन्। अलिकति मन खिन्न हुन सक्छ, मनमा चाहिँ खिन्नता, जति गरे पनि नहुने जिन्दगीमा यो मरेर जाने हो केही होइन भनेर एउटा वैराग्यता हजुरका लागि उत्पन्न हुन सक्छ। नत्र भने सबै कुराहरू ठिक रहन सक्ने भए। हजुरले कसैलाई पनि विश्वास नगर्नुहोला, अरूको मात्रै अन्धो बनेर अगाडि नबढ्नुहोला। मेरो काम सबै अरूले गरिदिन्छन् है, मेरो काम गरिदिनेहरू सबै अरू छन् भनेर त्यो अरूको विषयमा मात्रै चर्चा गर्ने होइन कि आफ्नो पनि विशेष ख्याल गर्ने, विशेष कर्मलाई एउटा धारमा लिएर अगाडि बढ्नुहोला। हजुरका लागि शुभकामना छ। सिंह राशिका लागि शुभ अङ्क 4 रहनेछ भने शुभ रङ हजुरका लागि रातो रहनेछ र भाग्यको आज प्रतिशत रहनेछ हजुरका लागि 70%। अर्को राशि रहनेछ कन्या राशि। कन्या राशिका लागि धेरै सङ्घर्षपूर्ण समय रहन सक्छ। पढाइमा सङ्घर्ष छ, धेरै मेहनत, स्वास्थ्यसँग पनि हजुर केही न केही अप्ठ्यारो परिस्थितिमा जुत्नु पर्ला। पारिवारिक सङ्कटका योगहरूमा पनि हजुर जुड्नुपर्ने हुन सक्छ। परिवारमा पनि कुनै खिन्नता, कुनै गाह्रो अवस्था होइन, कुनै त्यस्तै हुन्छ नि त अराजक घटनाहरू हजुरका लागि हुन सक्ने भए केही न केही समस्याबाट हजुरहरू अवश्य पनि चुलिनुपर्ने हुन सक्छ। एकपछि अर्को समस्याबाट हजुरहरू रहन सक्नुहुन्छ, बन्धनमा पर्न सक्नुहुन्छ, प्रेमले हजुरलाई धोका दिन सक्ला। अर्को कुरा हेर्दाखेरिमा यहाँनिर कन्या राशिका लागि पुरानो रोगले सताउन सक्छ, पुरानो रोगले सताउला, पुरानो समस्या फेरि दोहोरिएला होइन, पुरानो जुन समस्याबाट हजुरले मुक्ति पाउन चाहँदै हुनुहुन्थ्यो त्यो समयले हजुरलाई मुक्ति नदेला। त्यस्तो खालको समयले अलि धेरै हजुरले गाह्रो बनाउँदैछ। नत्र भने ध्यान दिएर काम गर्नु पर्यो। हामीहरू के गर्छौँ भन्दा जब राशिफल खराब हुन्छ भने झन् धेरै लगानी गर्न कसरी हुन्छ, कताबाट हुन्छ भनेर धेरै नै प्रयास गर्छौँ। यो समयमा धेरै प्रयास गर्न हुँदैन, हुने समयमा थोरै प्रयास गरे पनि हुन्छ, नहुने समयमा जति पढे पनि, जति गरे पनि, न जति ध्यान दिए पनि केही न केही बिग्रन्छन् नै। तर पनि ध्यान दिन चाहिँ नछोड्ने, आफ्नो मेहनतलाई अगाडि बढाउँदै जाने, यो कुरालाई चाहिँ हजुरले अगाडि बढाउनुहोला। यहाँनिर हजुरका लागि कन्या राशिका लागि आजको दिनमा शुभ अङ्क रहनेछ 9, शुभ रङ रहनेछ हजुरका लागि निलो र भाग्यको प्रतिशत आज रहनेछ 65%। अर्को राशि रहनेछ तुला राशि। तुला राशिका लागि कुनै पनि कामहरू आजका लागि होइन, भविष्यका लागि काम गर्नुहोस्। आजै खान्छु आजै लगाउँछु भन्नुभयो भने हजुरलाई फाइदा छैन, होइन? मैले पछिका लागि पनि केही काम गर्नुपर्नेछ भने राम्रो छ। नोकरी गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, दैनिक जन्ने कामहरू गर्दै हुनुहुन्छ, जागिर गर्दै हुनुहुन्छ, हजुरका लागि समयको सपोर्ट राम्रै रहनेछ, किनकि दैनिकी कामका लागि कुनै पनि यहाँनिर रोकथोक रहेन। अर्को कुरा तुला राशिका लागि व्यावसायिक काममा खर्च बढ्नेछ, सेवामूलक कामले प्रतिष्ठा जगाउँदै हुनुहुन्छ, मान सम्मान र इज्जत प्रतिष्ठाले पनि हजुरका लागि राम्रो गर्दैछ। समय थोरै मध्यम खालको रहे तापनि हजुरका लागि कुनै पनि नयाँ काममा हात हाल्न चाहिँ हजुर वञ्चित हुनुहोस् है। सकेसम्म फ्याट्टै गरेर नयाँ कामको सुरुवात चाहिँ नगर्नुहोला र नयाँ कामको सुरुवातलाई पनि हजुरले विशेष तरिकाले ध्यान दिनुपर्छ, होइन? यो कुरालाई ख्याल गर्नु। कुनै पनि धार्मिक कर्महरू हजुरले गर्न सक्नुहुन्छ, फेरि धार्मिक कर्मका लागि आइतबार पर्खिनु परेन, हजुरले मजासँग गर्नुहोस्, होइन? तीर्थव्रतहरूको यात्रा हजुरले गर्न सक्नुहुन्छ, तीर्थव्रतहरूको थालनी गर्न सक्नुहुन्छ। हजुरका लागि दिन शुभ छ सनलाई, तर पनि अब हजुरले ख्याल चाहिँ गर्नुपर्ने विषयहरूमा चाहिँ ख्याल गर्नु पर्यो। तुला राशिका लागि पहिलेका सहयोगीहरूले धोका दिनेछन्, जसले हजुरलाई सहयोग गरेर यहाँसम्म पुर्याएका थिए उनीहरूले अब सहयोगको त्यो आर्जेको जुन चिज हुन्छ त्यसलाई लुट्न सक्छन्। कसैको बानी के हुन्छ भन्दा सहयोग गरे जस्तो गर्ने, अन्तिममा धेरै लिने हुन्छ, त्यसबाट हजुर बच्नुपर्छ। त्यति कुराबाट बच्नुभयो भने शिक्षा स्वास्थ्य हजुरका लागि एउटा सामान्य रहनेछ। तुला राशिका लागि शुभ अङ्क रहनेछ 2, शुभ रङ हजुरका लागि हरियो रहनेछ र भाग्यको प्रतिशत आज हजुरका लागि रहनेछ 60%। अर्को राशि रहनेछ वृश्चिक राशि। वृश्चिक राशिका लागि आजको दिन प्रतिष्ठित काम गर्ने अवसर प्राप्ति हुँदैछ है त। प्रतिष्ठा कमाउने कामहरू गर्दै हुनुहुन्छ, मान सम्मान इज्जत प्रतिष्ठा हजुरका लागि मिल्दैछ। कुनै पनि मान सम्मानका कामहरू गर्दै हुनुहुन्छ, सम्मानित हुने कामहरू अगाडि बढ्न सक्नेछन्, हैन? पारिवारिक जमघट हुनेछ, परिवारमा पनि एउटा खुसीको माहौल हजुरका लागि रहनेछ। शिक्षामा पनि केही खुसी रहन सक्नुहुन्छ, नोकरी व्यवसायमा पनि खुसियाली हुन सक्छ, धन कमाउन सक्ने योजनाहरू अगाडि बढ्नेछन्, हैन? नकमाए पनि योजना भए पनि यस यो ठाउँमा रहेछ धनै भन्ने खालको त हुन सक्ने भयो, हैन? कसैसँग प्रेम राख्दै हुनुहुन्छ भने शुभ समय रहेको छ। प्रेमका बाटा, समृद्धिका बाटाहरू हजुरका लागि खुब आनन्दमूलक हुनेछन्, त्यो कुरा पनि हजुरका लागि रह्यो। र दैनिकी काम गजबको रहेको छ, नयाँ काम भन्दा पनि दैनिकी काम, जस्तै दैनिक जागिर गर्नुहुन्थ्यो, अब दैनिक व्यवसाय गर्नुहुन्थ्यो, दैनिक व्यापार गर्नुहुन्थ्यो, कुनै पनि कर्महरू थिए भने हजुरका लागि राम्रो हुनेछ। स्वास्थ्य सामान्य छ, ठिक छ, हजुरका लागि समयको साथ खुब रहने भयो। वृश्चिक राशिका लागि थोरै स्वास्थ्यमा चाहिँ ध्यान दिनुपर्ने अवस्था देखियो। स्वास्थ्यमा चाहिँ खानपानमा ध्यान दिने, ठुलो दिगो बिमार चाहिँ लाग्दैन। आज झैँ झगडा हुन सक्ने कसैसित, होइन, जस्तै रुवा खोकी मर्कीहरू लाग्न सक्ने, थोरै स्वास्थ्यसँग चाहिँ हजुर जुझ्नु पर्नेछ, नत्र पनि अरू कुरा ठिक छ। उद्योग र व्यापारमा हजुरका लागि विशेष फाइदाको योग बनिरहेको छ। वृश्चिक राशिका लागि शुभ अङ्क रहनेछ 3 रहनेछ शुभ अङ्क, शुभ रङ हजुरका लागि रातो रहनेछ र आज भाग्यको प्रतिशत हजुरका लागि रहनेछ 70%। अर्को राशि रहनेछ धनु राशि। धनु राशिका लागि आजको दिन यहाँनिर हेर्दाखेरिमा अरूको झमेलामा पर्न सकिन्छ, अरूको दुःखमा आफू पर्न सकिनेछ। जस्तै अरूलाई दुःख छ, त्यो दुःख हजुरलाई हुन सक्ने भयो, हैन? अरूको गाह्रोलाई हजुरले एक्सेप्ट गर्नुपर्ने समय छ। जस्तै अरूका नराम्रा चिजलाई पनि आफूले लिनुपर्ने, अरू बिरामी हुन्छ आफू गएर हस्पिटलमा लाइन लाग्नु पर्ला, अरूलाई ऋण लाग्ला तर आफूले तिर्नु पर्ला। परिवारमा कोही सदस्यमा आमा बिरामी हुनुहुन्छ होला, उहाँका लागि गर्नु पर्ला, श्रीमती बिरामी हुनुहुन्छ होला, उहाँका लागि गर्नु पर्ला, भाइ बिमारी हुनुहुन्छ होला, दाई पिताजी, अब जो बिमारी भए पनि जो भए पनि हजुर केही हुनुहुन्न, तर हजुरले अरूका लागि हेर्नुपर्ने हुनसक्छ। काम गर्ने कालु मकै खाने भालु, आज समय यही हो।
काम गर्ने हजुरले, मेहनत गर्ने हजुरले, तर गर्नु पाउने चिज चाहिँ अरूले। यस्तो खालको समय छ। यो चिजबाट हजुरले अब कसरी हुन्छ त्यसबाट बाहिर निस्कने प्रयास गर्नुहोला, जुझ्नुहोला। सहयोगीहरूको भर पर्दा काम नबन्न सक्छन्। यदि सहयोगीहरूको भर परेर अरूले विदेश पठाइदिन्छ कि, अरूले दुई चार पैसा दिन्छन् कि, अरूले केही न केही मलाई सपोर्ट गर्छ कि, साथ दिन्छ कि, प्रेम गर्छ कि, हौसला दिन्छ कि भन्नुभयो भने फुटेको कौडी छैन। मसँग जे छ त्यसैमा म बाँच्नुपर्छ, जिउनुपर्छ, हात बजारेर मैले कमाउनुपर्छ, दुःखसँग मैले सङ्घर्ष गर्नुपर्छ भन्ने तरिकाले अगाडि बढ्नुहोस्। शिक्षामा पनि थोरै आज तानतुन पारेर मात्रै अगाडि बढ्नुपर्नेछ। यात्रा सामान्य रहनेछ। हजुरका लागि त्यति शुभ समय, अत्याधिक शुभ समय छैन। यति हो कि आफ्नो भरोसा गर्ने अरूको भन्दा पनि र पारिवारिक कुनै पनि समस्याहरू रहन्छन् भने त्यसबाट जुझ्ने, कमाइ त्यति छैन, बचत खासै छैन, तर मेहनत चाहिँ गर्नुपर्नेछ। अरूका लागि विशेष फाइदा छ। आज धनुराशिका लागि शुभ अङ्क रहनेछ 9 रहनेछ र शुभ रङ हजुरका लागि आज रहनेछ रातो रहनेछ र आज भाग्यको प्रतिशत हजुरका लागि रहनेछ 50%। अर्को राशि रहनेछ मकर राशि। मकर राशिका लागि आजको दिनमा हजुरका लागि धन पैसा हराउन सक्नेछन्। धन पैसाहरू हराउन सक्ने, चोरी हुन सक्ने, फस्न सक्ने हुन सक्यो। त्यसैले गर्दा अरूलाई धन पैसा बाँड्नु भएन। अरूलाई धन पैसा दिनुभयो भने त्यसै पनि हजुरका लागि झन् धेरै गाह्रो हुनेछ। त्यही भएर आफूले आफ्ना लागि मेहनत गर्ने, काम गर्ने, हैन, ध्यान दिने। जस्तै कागजपत्रहरू कतै हिँड्दै हुनुहुन्छ लिएर भने हजुरका धन पैसाहरू खर्च होलान्, हैन, कागजपत्रहरू हरौलान्, पैसाहरू खर्च होला, कम बाहिर पैसा लिएर जाने। अर्को कुरा अनावश्यक काममा खर्च हुन सक्यो। अब जाडोको सिजन छ, राम्रो टी सर्ट मन पर्ला, के काम रह्यो त्यो, हैन, जाडो अनुसारको सामान नहोला, आफूसँग आवश्यकता अनुसारको चिज नहोला। दुईटा मोबाइल छन्, फेरि एउटा मोबाइल किन्न मन लाग्ला, त्यो पनि फेरि फजुल खर्च भयो। त्यही भएर हामीले धेरै कुरालाई यहाँनिर आज ख्याल गर्नुपर्ने आवश्यकता रहेको छ। धन पैसाहरू अलि धेरै हजुरका लागि चोरी हुन सक्ने, हराउन सक्ने समय रहेको छ। गोपनीयतामा ध्यान दिनुपर्छ। नभने है भनेर भनेका कुराहरू अरूले फेरि लगाउलान्, टापटुप टापटुप पारेर सबै बढाएर। यस्तो खालको समय छ। गोप्य तरिकाले काम गर्ने, कसैले पनि नभने है भनेर कसैलाई कुराहरू पनि नगर्ने, आफ्ना कुराहरू पनि नखोल्ने, आफ्नो काम, आफ्नो मेहनत, आफ्नो लगाव जे छ त्यसैमा मेहनत गर्दै भविष्यका लागि मजासँग अगाडि बढ्दा हजुरका लागि समय राम्रो हुनेछ। मकर राशिका लागि शुभ अङ्क 8 रहनेछ, शुभ रङ रहनेछ हजुरका लागि निलो रहनेछ र भाग्यको आज प्रतिशत हजुरका लागि रहनेछ त्यो रहेको छ 70%। अर्को राशि रहनेछ कुम्भ राशि। कुम्भ राशिका लागि आफ्नै कमजोरीले घाटा दिनेछ। कमजोरी भनेको कस्तो? अब माया नगर्ने ठाउँमा माया गर्नुहुन्छ होला, आश नगर्ने ठाउँमा आश गर्नुहुन्छ होला, भरोसा नगर्नुपर्ने ठाउँमा भरोसा गर्नुहुन्छ होला, हैन? यस्तै खालको चिजले हजुरलाई काममा ढिला सुस्ती बनाउनेछ। ल अरूले त यस्तो गरिदिन्छु भने आशा भन्ने चुपुक्क केही नगरिकन बस्ने, अन्तिममा नगर्देला, अरूको के नगर्न पनि सको। त्यही भएर आफ्नो भरोसामा हजुरले समय बिताउनुहोस् न, है, आफ्नो भरोसामा समय बिताउनुहोस्, हजुरलाई केही न केही प्राप्ति हुन्छ क्या। आफ्नो भरोसा, आफ्नो मुठीमा, आफ्नो लगावमा, आफ्नो जिउ ज्यान धसेर हजुरले कुनै पनि काम गर्नुहोस् त कस्तो फाइदा हजुरका लागि हुनेछ। हो, यो कुरालाई चाहिँ हजुरले अगाडि बढाउनुपर्छ। कुम्भ राशिका लागि आम्दानी बढ्नेछ, परिवारका आवश्यकताहरू पुरा हुनेछन्, काम बिग्रने डरले हजुरका लागि सताउनेछ। काम बिग्रिन्छ कि के हुन्छ कि मैले गर्न सक्दिनँ कि नहुने पो हो कि अस्ति नै पनि भएन भन्ने खालका चिजहरूबाट चाहिँ हजुर चाहिँ बस्नु पर्यो। अर्को कुरा महत्त्वपूर्ण चिज आज बस्नुपर्ने चिज भनेको बोल्ने बानी, बेसुरमा बोल्ने बानी, सुरतालै छैन। बोल्न पनि त सुरताल चाहिन्छ नि त, सुरतालमा बोल्नु भएन, ध्यान दिएर बोल्नु भएन भने आज उडायो सपना सबै हुरीले भन्ने खालको हुन सक्छ। हरेक कामहरूमा बाधा हुन सक्छ। शिक्षा हजुरका लागि सामान्य छन्, स्वास्थ्य ठिक छ र बोल्ने बानीलाई चाहिँ कन्ट्रोल गर्ने, सोही बोल्ने, ठेट बोल्ने, कम बोल्ने, आफ्नो काममा अगाडि बढ्दा हजुरका लागि राम्रो हुनेछ। र अर्को कुरा व्यापार व्यवसायमा पनि विशेष फाइदा छ। हजुरका लागि शुभकामना र हजुरका लागि मान सम्मानमा पनि हजुरका लागि राम्रो छ। कुम्भ राशिका लागि शुभ अङ्क हजुरका लागि 9 रहनेछ, शुभ रङ रहनेछ हजुरका लागि कालो र आज भाग्यको प्रतिशत रहनेछ हजुरका लागि 75%। अर्को राशि रहनेछ मीन राशि। मीन राशिका लागि आजको दिन यहाँनिर हेर्दाखेरिमा सानो प्रयत्नले ठुलो काम बन्दैछ।
सानो कोसिसले पनि हजुरले ठुला ठुला कामहरू बनाउँदै हुनुहुन्छ। कहिलेकाहीँ फेरि दुवै हातमा लड्डु हुन्छ हैन। छोटो यात्राले पनि धेरै फाइदा दिन सक्छ। थोरै कसैलाई माया गरे पनि धेरै माया प्राप्ति होला हैन। लाभपूर्ण समय, आर्थिक आयार्जनका बाटाहरू अगाडि बढ्दैछन्। मान सम्मान, इज्जत प्रतिष्ठा कमाउँदै हुनुहुन्छ। प्रेम र मित्रताको बन्धन पनि कसिँदैछ। प्रेम मित्रताको बन्धन हजुरका लागि विशेष तरिकाले कोसिने समय रहेको छ। प्रेमको बन्धन, मित्रताको बन्धन, प्रेम र मित्रताको बन्धनले हजुरका लागि विशेष राम्रो बनाउँदैछ। हर्ष उल्लासका योगहरू बन्दैछन्, प्रेम उल्लासका योगहरू बन्दैछन्, लामो यात्रा, नयाँ कामको सुरुवातका योगहरू बन्दैछन्। समयको साथ खुब खुब हजुरका लागि मिलिरहेको छ। त्यो साथ अनुसार नै हजुरले काम गर्नुहोला। हजुरका लागि शुभकामना, हजुरका लागि आजको दिन शुभ बनिरहेको छ। प्रिय भक्तवृन्दहरू, हजुरले सुनिसक्नु भएको छ दैनिक राशिफल र राशिफलमा भने अनुसार हजुरले कर्म गर्दै अगाडि बढ्दै जानुहोला। जसको पनि आज जन्मदिन परेको छ, जन्मदिनको धेरै धेरै शुभकामना। जीवनमा उन्नति, प्रगति र दीर्घायु हजुरका लागि प्राप्ति होस् र जीवनमा रोग, ऋण र शत्रुले आक्रमण नगरोस्, यही नै शुभकामना दिन चाहन्छु। र म बारम्बार भन्छु, मसँग चिना कुण्डली हेराउनु पर्नेछ भने धेरैले नम्बर खोजिराख्नु भएको छ, म्यासेज पनि गरिराख्नुहुन्छ। त्यही भएर यहाँनिर छ नम्बर, त्यसमा वाट्सएप र भाइबर गर्नुहोला, किनकि मेरो पनि परिस्थितिलाई बुझेर आउनुहोला। त्यो आफ्नो मात्रै म्यासेज छोडेको छोडे, एकजनाले भन्नुहुन्छ दिनमा 100वटा म्यासेज आउँछन्, एकजनाले सपनामा भैँसी देखे भन्नुहुन्छ, अर्कोले राँगो देखे भन्नुहुन्छ, अर्कोले परेवा देखे भन्नुहुन्छ। त्यसको रिप्लाई गरेर बसेर मेरो पनि सबै कुराहरू चल्नु पर्यो। ठेट कुरा छ, चिना कुण्डली विश्लेषण गर्नुपर्नेछ, समय लिएर हेराउनु पर्नेछ, एक डेढ घन्टाको आनन्दसँग कुरा गर्नुपर्नेछ र गुरुदेवको पनि चिजलाई बुझ्नुपर्नेछ। त्यो तरिकाले हजुर जोडिन सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई भर्खरै सब्सक्राइब गर्नुहोला, बेल आइकनको घन्टी थिच्न नबिर्सिनुहोला, किनकि म दैनिक रूपमा हजुरका लागि राशिफल प्रस्फुटन गरिरहेको छु। भिडियोलाई एक लाइक गरिहाल्नुहोस्। म अब बिदा हुन्छु। हजुरको दिन शुभ बनोस्। जय भोलेनाथ, जय शम्भु, श्री हरि।